दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी आजको विशेष खबर रहेको छ, नेपाली राजनीतिमा 2025 इतिहासकै दुर्लभ घटनाले मुलुक नयाँ मोडमा। सन् 2025 नेपालका लागि राजनीतिक दृष्टिले उल्लास र चुनौतीले भरिएको वर्ष रहेको छ। राजनीतिक अस्थिरताका लागि कारण देशमा ठूलो विश्वास समेत भएको छ। तत्कालीन सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेस लगायतको सहमतिपूर्ण निर्णयले देशको राजनीतिमा उथलपुथल मचाएको छ। जेनजी पुस्ताको विद्रोहले देशको नेतृत्व राजनीतिक दलहरू, युवा शक्ति र सामाजिक आन्दोलनको स्वरूपमा पूर्ण रूपमा फरक ढंगले परिभाषित समेत गरेको छ। यस वर्षकै सुरुवातमै राजनीतिक दलहरूबीच गठबन्धन र विवादको परिस्थितिले देशभरि चर्चा पुर्याउनको साथै जनतामा विभिन्न प्रकारका आक्रोश र असन्तुष्टि समेत पैदा भएको छ, जसको फलस्वरूप जेनजी आन्दोलनको उत्पत्ति भयो, जसले पुराना नेतृत्व दलहरूलाई चुनौती समेत दिएको छ। सामाजिक आन्दोलनको दृष्टिले पनि 2025 वर्ष महत्त्वपूर्ण रहेको छ। विभिन्न क्षेत्रीय, आर्थिक र सामाजिक मुद्दाहरूमा नागरिक सडकमा आए, जसले सरकार र राजनीतिक दलहरूलाई जवाफदेही बनाउन दबाव सिर्जना गर्यो। त्यो वर्षमा महिलाहरू र सामाजिक वर्गका प्रतिनिधिहरूले नेतृत्व र निर्णय प्रक्रियामा आफ्नो स्थान बलियो बनाउन कदम चाले। राजनीतिक उदासका पक्षहरूमा चुनावी प्रतिस्पर्धा, नयाँ राजनीतिक विचारधारा र सुधारमुखी एजेन्डाहरूलाई प्राथमिकता दियो भने चुनौतीहरूमा भ्रष्टाचार, नीति निर्माणमा ढिलाइ र राजनीतिक अस्थिरता प्रमुख रहेको छ। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग रहेको छ, बालेन परिवर्तनको झिल्को ल्याएको मान्छे हुँ, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक सम्पूर्ण फोहोरोकै एकै झड्कामा बाहिर फाल्न देशको हितका लागि पछिल्लो सम्झौता भएको स्पष्ट पारेका छन्। बुधबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अबको 10 वर्षमा कहाँ पुग्ने भन्ने बोर्ड पनि स्पष्ट ढङ्गमा सम्झौतामा उल्लेख गरिएको दोहोऱ्याएका छन्। आगामी 21 फागुनको प्रतिनिधि सभा सदस्य चुनाव लक्षित गरी काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङसँग रासपाले एक दिन फरकमा छुट्टा छुट्टै 7 बुँदे सम्झौता गरेको थियो। सोही सम्झौतालाई लिएर पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासपा सभापति लामिछानेले भने, राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा बाहिर फाल्न निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु परेको हो, लेनदेनको आधारमा सम्झौता हो भन्ने पत्रकारको प्रश्नमा उनले त्यसलाई सिधै नकार गरेका छन्। यसैगरी उनले आफूमाथि मुद्दा नभएको भए पनि गर्नुपर्ने त्यही नै रहेको बताएका छन्। युवामा राजनीतिक चेतना ल्याउनको लागि काठमाडौँका मेयर बालेन शाहले नयाँ परिवर्तनको झिल्को ल्याएको व्यक्ति भएको भन्दै उच्च प्रशंसा गरेका छन्। लामिछानेले भनेका छन्, नयाँ परिवर्तनको झिल्को ल्याएको मान्छेको रूपमा युवाहरूले आन्दोलन गरेको र युवाले बढी रुचाएको व्यक्तिका रूपमा प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हो। साथसाथै नयाँ राजनीतिक शक्तिको रूपमा आफूहरूले उदाएको त्यो एकता बलियो र परिणाममुखी बनाउनु पर्नेमा आफूहरू सचेत रहेको पनि बताएका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीहरूको विषयमा लामिछानेले अबदेखि प्रश्न उत्तरको मनोरञ्जन लिनेबाट बाहिर निस्कन चाहेको बताएका छन्। उनले भने, उहाँ ओलीले जे भन्नुभएको छ उहाँको कुरा हो, मनोरञ्जन लिने त्यो प्रक्रियाबाट अब माथि उठ्नुपर्छ भनेका हुन्। ओलीले रासोपा उज्यालो नेपाल र मेयर बालेन बीचको एकतालाई लिएर मंगलबार मात्रै कुखुरा बाख्रा र स्यालले मोर्चाबन्दी गरे केही नहुने टिप्पणी गरेका थिए। साथै लामिछानेले ओलीको बोलेको कुराको जवाफ असर्वसाधारणले भोलि भोट हाल्ने दिने बताएका छन्। उनले समानुपातिक रुचिमा विभिन्न कारण हुन गएको त्रुटि सच्याइने आश्वासन दिएका छन्। दर्शकबिन, यसैगरी सरकारले आज राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानको संयोजक दुर्गा प्रसाईसँग वार्ता गर्ने भएको छ। आज दिउँसो 3 बजे प्रधानमन्त्री कार्यालयमा वार्ता हुने भएको हो। वार्तामा प्रधानमन्त्री सुशीला कार्की सहित सञ्चार तथा सूचना प्राधि मन्त्री जगदीश खरेल पनि रहने उनको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री कार्कीले प्रसाईसँग शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार दिएका थिए। बालुवाटारमा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले उनलाई बुद्धको चित्र उपहार दिएका हुन्। सोही क्रममा प्रधानमन्त्री कार्कीले मुलुकको अस्थिरता र अशान्ति योग्य नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह समेत गरेकी थिइन्। दर्शकबिन, यसैगरी वैकल्पिक राजनीतिक तीन प्रभावशाली ध्रुव राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँको मेयर बालेन्द्र शाह र कुलमान घिसी नेतृत्व उज्यालो नेपाल पार्टीबीच एकतापछि देशको परम्परागत राजनीतिक तरङ्गित बनेको छ। नयाँ शक्तिको यो ध्रुवीकरणले चुनौती थपेको महसुस गर्दै संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्न गृह कार्यमा जुटेको छ। आगामी 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पारम्परिक संवाद सुरु भएको छ। 2081 असार 17मा भएको 7 बुँदे सहमतिकै जगतमा टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्य प्रस्ताव अघि सारेका छन्। यद्यपि कांग्रेसभित्रको संस्थागत निर्णय र आन्तरिक समीकरण गर्दै यो प्रस्तावले मूर्त रूप लिनेसम्म भने समय कायमै रहेको छ। यसैगरी सभापति देउवा एमाले सँगको सहकार्यप्रति लक्षित देखिए पनि कांग्रेसभित्रको ठूलो पंक्ति यसको विपक्ष उभिएको छ। महामन्त्री गगन थापा र नेता शेखर कोइराला पक्षले निर्वाचन पूर्वको गठबन्धन पार्टीको हितमा नरहेको अडान दोहोऱ्याएका छन्। गत महासमिति बैठक र केन्द्रीय समितिको निर्णयले पनि भविष्यमा हुने अवधि निर्वाचनमा कांग्रेस एक्लै लड्ने संकल्प गरेको थियो। महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, नागरिकले नरुचाएकोले पटक पटक असफल सिद्धि भइसकेको गठबन्धनको बाटोमा फेरि लाग्नु राजनीतिक अपरिपक्वता रहेको छ। नेता शेखर कोइरालाले पनि सहकार्यको मनोभाव विपरीत हुने गरी गरिने गठबन्धन स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले भने, कांग्रेस कार्यकर्ता आफ्नो चुनाव चिन्ह भोट हाल्न नपाए दिक्क छन्। सभापतिज्यूले मात्रै चाहेर गठबन्धन हुँदैन। यसैगरी नयाँ शक्तिको उदयले पुराना दलहरू उत्याइएको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। प्राध्यापक कृष्ण पोखरेलका अनुसार रवि बालेन्द्र कुलमान एक ठाउँमा आएपछि सिर्जना भएको मनोवैज्ञानिक दबावले कांग्रेस र एमालेलाई नजिक ल्याएको हो। पुराना दलहरूबीच गठबन्धनले उनीहरूको कमजोर मानसिकता उजागर गर्छ। पोखरेलले भन्छन्, विगतमा भएका यस्ता प्रावृत्तिक गठबन्धनहरू मुलुकका लागि अप्रत्यापाद सिद्ध भइसकेको छन्। फेरि दुई ठूला दल मिल्दा मतदातामा नकारात्मक सन्देश जान सक्छ। यसैबीच कांग्रेस र एमाले दुवैले नेकपा माओवादी कहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग पनि समानान्तर संवाद जारी राखेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षाका लागि सहकार्य हुन सक्ने संकेत गरे पनि एमाले अध्यक्ष ओलीसँगको सहकार्यलाई प्राथमिकतामा नराखेको देखिएको छ। नेकपा नेता वर्षमान पुनले भने 17 दल बीचको एकता र जेनजी आन्दोलनपछि आफ्नो पार्टी बलियो बन्दै गएकोले अहिले नै गठबन्धनबारे नसोचेको बताएका छन्। दर्शकबिन, यसैगरी सुदूरपश्चिम प्रदेश सभा नेपाली कम्युनिस्ट पार्टी नेकपा सबैभन्दा ठूलो दल बनेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकता भएपछि सबैभन्दा ठूलो दल बनेको छ। प्रदेश सभा साबिक माओवादीको सभामुख सहित 11 जना, एकीकृत समाजवादीको 4 जना र नाउपाको 7 जना सदस्य रहेको थियो। नेकपाले रञ्जिता श्रेष्ठ नेतृत्व नाउपासँग पुस 14 गते एकता सहमति गरेको थियो। एकीकृत पार्टी बनेपछि प्रदेश सभामा नेकपा 22 सिट पुगेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री दीर्घ सोडारी निलम्बित भएकाले अहिले 21 सिट रहेको छ। 53 सदस्यीय प्रदेश सभामा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको 18, नेकपा एमालेको 22, रासपा र स्वतन्त्रको 1-1 सदस्य रहेका छन्। पार्टी एकता भएपछि संसदीय दल एकीकृत हुने क्रममा रहेको प्रदेशसभा सदस्य मानबहादुर घामीले बताएका छन्। संसदीय दलको नेता खगराज भट्ट फर्किएर आएपछि बैठक बसेर एकताको निर्णय हुने उनले जानकारी गराएका छन्। समानुपातिक बन्द सूची मिलाउनको लागि खगराज काठमाडौँ जानुभएको छ। उहाँ फर्किएर आएपछि बैठक बसेर एकताको निर्णय गर्नेछौँ उनले बताएका छन्। यसैबीच निर्वाचन भएको 37 महिनामा प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समेत एक सिट कायमै रहेको छ। 2079 सालमा स्वतन्त्रबाट निर्वाचित सदस्य डाक्टर ताराप्रसाद जोशी रासपामै भएकाले एक सिट कायमै भएको हो। त्यति बेला स्थानीय तह र प्रदेश सभा सदस्य निर्वाचनमा रासपा गठन भएकोले प्रदेश सभामा एक सिट पनि रहेका थिए। मङ्सिर 17 गते ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले उज्यालो पार्टी खोलेपछि जोशी सोही पार्टीमा खुलेका थिए। वार्ता टोलीका संयोजक समेत रहेका पुस 14 गते रासपासँग एकता भएको थियो।